नमस्कार, म तारा बराल। आजको मेरो भिडियो केही लामो भए पनि नेपाल बचाउने प्रयत्न स्वरूप सबैले पूर्ण रूपले हेरेर सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष आजको विषयवस्तु छ एमसीसी भनेको के हो, इन्डो पेसिफिक भनेको यिनीहरू अन्तर सम्बन्धित छन् कि छैनन् र यो पास भयो भने नेपाल कस्तो दुर्घटना फस्छ र नेताहरूले नेपाललाई षड्यन्त्रमा कसरी फसाइरहेका छन् भन्ने कुरा हजुरहरूलाई जानकारी दिँदै अहिले चाइनाले जुन आफ्नो स्वेच्छाले निर्णय गर भनेर गरेको छ त्यो उसको सहमति होइन, यो च्यालेन्ज हो, नेपाललाई चेतावनी हो भनेर पनि म हजुरहरूलाई सुरुमै दर्शाउन चाहन्छु। र मैले अहिलेसम्म सम्पूर्ण जनताले यो बुझ्नै पर्छ किन नेताहरूले हामीलाई लुकाएका छन् भनेर खोजी गरेर ल्याएको विषयवस्तु छ। यसमा चाहिँ हामीले एमसीसी भनेर बुझ्नका लागि सबैभन्दा पहिले इन्डो पेसिफिक, अहिले विवादित भएको विषयवस्तु इन्डो पेसिफिक। इन्डो पेसिफिक भनेको पहिलो विश्वयुद्धसँगै जोडिएर आएको शब्द रहेछ। पहिलो विश्वयुद्ध ताका जर्मनका एकजना जियो पोलिटिसियनले चाहिँ के भनेका रहेछन् भने इन्डो पेसिफिक यो तरिकाले विकास गर्न सकिन्छ, पश्चिमपट्टिको विकास पूर्वलाई टेकेर गर्न सकिँदैन र एउटा सिद्धान्त निकालेका रहेछन्। त्यसैलाई टेकेर चाहिँ त्यो बेलामा ठप्प भएर जब दोस्रो विश्वयुद्ध भयो 1945मा दोस्रो विश्वयुद्ध सकिएपछि 1946बाट अमेरिकाका 33औं राष्ट्रपति ह्यारी ट्रुमेनले चाहिँ त्यही सिद्धान्तलाई टेकेर एउटा के गरेका रहेछन् भने दोस्रो विश्वयुद्धले अमेरिका र जापानको गिर्दो अर्थतन्त्रलाई र युरोपियन युनियनको गिरेको अर्थतन्त्रलाई कसरी पुनः स्थापना गर्ने भन्दाखेरि एसियामा धेरै गरिब राष्ट्रहरू छन्, त्यहाँ हाम्रा उत्पादनहरू पुर्यायौँ भने सजिलैसँग हाम्रो अर्थतन्त्रलाई माथि बढाउन सकिन्छ। तर रसिया र चाइना यसका दावेदारहरू हुन्छन्, उनीहरूको देश त्यहीँ छ। त्यसैले गर्दाखेरि हामीले इन्डियालाई टेकेर, इन्डिया र जापानलाई टेकेर रसिया र चाइनाको व्यापार ध्वस्त पार्दै गरिब देशहरूमा हाम्रा कार्यक्रम लन्च गरेर त्यहाँ आफ्ना सामानहरू बिकाउनुपर्छ र त्यहाँको इकोनोमी ध्वस्त गर्नुपर्छ भनेर बनाएका प्लानहरू रहेछन्। ह्यारी ट्रुमेनले बनाएका चारवटा मार्शल प्लानहरूमा म हजुरहरूलाई पढेर सुनाउँछु। 4 points that would guide American politics and economy in the world भनेर अमेरिकाको यति स्वार्थ लुकेकै हुनुपर्छ है हामीले विदेशमा कार्यक्रमहरू लाँदाखेरि भनेर गरेको रहेछ। एक नम्बरमा any aid should be as US interest, युएसकै इन्ट्रेस्टमा हामीले लगानी गर्नुपर्छ। Functioning as the liberal market economy, उदारवादी अर्थतन्त्रको नीति अपनाइदिनुपर्छ र उनीहरू खुसी, जसलाई सुनेर उनीहरू खुसी हुन्। 3 नम्बरमा छ to resist China and Russia market with the slogan of communism, ती गरिब देशहरूमा कम्युनिस्टको नारा लगिदिनुपर्छ जसले गर्दा रसिया र चाइना खुसी पनि होस् र उसको बढ्दो व्यापारलाई रेसिस्ट गर्न पनि सकियोस्, तिनै नेताको माध्यमबाट भन्ने रहेछ। चौथो नम्बरमा चाहिँ addressing the problems of under develop areas countries by showing the needs of sharing modern technical knowledge, त्यहाँ कसरी छिर्ने त भन्दाखेरि आधुनिक टेक्निकल नलेजको तपाईँहरूलाई खाँचो छ, त्यसैले हामी तपाईँहरूलाई सहयोग गरिदिन्छौँ भनेर ती देशमा छिर्नुपर्छ भनेर उनले बनाए छन्। र यो भनेको नेपाली विक्रमसम्म 2003 सालमा र यसै षड्यन्त्र अनुरूप इन्डियासँग सहयोग गरेर इन्डियाबाट मातृका प्रसाद कोइराला र बीपी कोइरालालाई नेपालमा पठाइएको रहेछ। नेपालको इकोनोमी ध्वस्त गर्दै अमेरिका र इन्डियाका उत्पादनहरू नेपालमा ल्याएर बेच्ने मार्केट बनाउनको लागि उनीहरूलाई पठाइएको रहेछ। र 2006 सालमा बीपी कोइराला र मातृका कोइरालाहरू एक पक्ष मात्रै भयो भनेर चाहिँ पुष्पलाललाई पनि त्यहाँ जोड दिएको रहेछ। र त्यो 2008देखि 15 सालसम्म उनीहरूको उद्देश्य पूर्ण रूपले लगभग लगभग सफल हुँदै गरेको बेलामा अर्को के गरेको छ भने अमेरिकाका 34औं राष्ट्रपतिका विदेश मन्त्री जोन फोस्टर डलेसले 1955 नेपालमा विक्रमसम्म 2011 सालमा पाँचवटा फर्मुला बनाएछन्। त्यसैलाई पुरा गर्नका लागि कसरी पुरा गर्ने त भनेर ती पाँचवटा फर्मुलाहरू पनि म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। मैले सबै इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेको सबैलाई सजिलो बुझ्न भनेर। उनले के भनेका छन् भने साना देशको व्यापार नष्ट नगरी आफ्नो व्यापार बढ्दैन, त्यसका लागि to develop the economy of a nation destroy the economy of another nation. कस्तो छ हेर्नुहोस् न। अनि त्यो गरेपछि चाहिँ एक नम्बरमा छ डेभलपमेन्टल एन्ड कोअपरेटिभ प्रोजेक्ट बनाएर पुवर कन्ट्रीहरूमा लन्च गर्नुपर्ने। त्यसका लागि पहिले रिसर्चरहरू, स्कलर्सहरूलाई कुन चाहिँ ठाउँमा चाहिँ बढी लगानी गर्न योग्य हुन्छ त्यस्ता प्रोग्राम लान सजिलै मान्छेले जनताले पत्याउँछन्, ती ठाउँहरू स्टडी गर्न पठाउने। दुई नम्बरमा त्यस्ता प्रोजेक्ट त्यहाँका एथनिक, मल्टी एथनिक ग्रुप र मल्टी कास्ट भएको ठाउँमा टार्गेट गरेर लानुपर्ने र तिनीहरूलाई अल्पसंख्यकको संख्या दिँदै नयाँ नेसनालिटी दिन उत्साहित गर्नुपर्ने र उनीहरू बीचमा कन्फ्लिक्ट गराई ह्युमन राइट र सिभिल सोसाइटीहरू ती देशहरूमा स्थापना गर्नुपर्ने। र चौथो नम्बर, तेस्रो नम्बरमा छ सुरुमा त्यस्ता देशमा सजिलै छिर्नका लागि रिलिजन र ल्याङ्ग्वेजमा अन्तर्राष्ट्रिय वर्चस्व कायम नगरिकन सकिँदैन। त्यसैले गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज र क्रिस्चियन धर्मलाई अन्तर्राष्ट्रियकरण गर्दै हेल्पिङ फर the poor भनेर रिलिजनको माध्यमबाट छिर्नुपर्ने र सीमित व्यक्तिहरूलाई धर्मान्तरण गराई नयाँ अर्गनाइजेसनहरू बनाएर तिनीहरूलाई नेतृत्व दिएर द्वन्द्व स्थापना गर्नुपर्ने र द्वन्द्व पुनः स्थापनाका नाममा आफ्नो सैन्य बल लगेर खडा गर्नुपर्ने। सुन्नुहोस् है कस्तो छ। जसले आफ्नो व्यापारलाई प्रवर्धन गर्न र अरू देशको व्यापार सजिलै रोक्नका लागि अक्षम भूमिका खेलोस्। चलिरहेको उद्योगहरूमा मजदुर आन्दोलन र मल्टिपार्टी र डेमोक्रेटिकको नारा लगाएर क्रमशः तिनीहरूलाई ध्वस्त गर्दै जानुपर्ने र निजीकरण गरिदिनुपर्ने। सुन्नुहोस्। अनि चौथो नम्बरमा चाहिँ यी सबै उद्देश्य पूरा गर्न त्यहाँ स्थापित सिभिल सोसाइटी र ह्युमन राइटका अर्गनाइजेसनहरू बनाई विभिन्न एनजिओ र आइएनजिओहरू स्थापना गर्नुपर्ने र आइएनजिओहरूलाई वैधानिकता, लेजिटिमेसी दिलाउन सिभिल सोसाइटी र ह्युमन राइटहरूलाई प्रयोग, ह्युमन राइट अर्गनाइजेसनहरूलाई प्रयोग गर्नुपर्ने र हामीले गर्नुपर्ने विशेष व्यापार fuel, iron, technical, electronic, hydro electric पावरमा लगानी गर्नुपर्ने, life insurance and international bank र यातायातका साधनहरू बिक्री वितरण गर्नुपर्ने र यातायातका साधनहरू बिक्री वितरण र सरी आफ्ना उत्पादनका साधनहरू बिक्री वितरण गर्नका लागि ती देशहरूमा गाडीको बाटोको सुविधा उल्लेख्य मात्रामा पुर्याउनु पर्ने, जसका लागि वर्ल्ड ब्याङ्क, IMF जस्ता मोनिटरी फन्डहरूको लगानी ती राष्ट्रहरूमा गर्नुपर्ने। सुन्नुहोस्, अब योभन्दा पछाडि उनीहरूले यही उद्देश्यलाई पुरा गर्नका लागि नेटो अन्तर्राष्ट्रिय सैनिकको सञ्जाल एउटा बनाएको छ। अनि त्यसभन्दा पछाडि के गरिएको छ भने अर्को नम्बरमा आउँछ, यो 2011 को भयो। अब यसभन्दा पछाडि 2018मा नेपालमा खेलेका पोलिसी, जब बीपी र मातृकालाई यहाँ उनीहरूले द्रुत गतिमा प्रयोग गर्दै थिए र उनीहरूको सहयोगमा नै नेपालको उत्तरमा ल्याएर चाहिँ 19 ठाउँमा अमेरिका र इन्डियाका सैनिक फोर्सहरू स्थापना गरेर राखिएको रहेछ र त्यसलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टको सहयोगमा हटाउन पहल गरे पछि तेस्रो नम्बरमा USAID भन्ने प्रोग्राम आएछ, United Nation Agency for International Development। यो चाहिँ 2018 सालमा ल्याइएछ। यसको माध्यमबाट अब यो देशमा टेक्नै पर्छ। नेपाललाई पहिलेदेखि उनीहरूले सबैभन्दा लामो भूगोल चाइनासँग जोडिएको कारणले गर्दाखेरि नेपाललाई र म्यानमारलाई उनीहरूले टार्गेटमा राखेका रहेछन् र नेपालमा त्यो प्लान ल्याइएछ। र यसैपछि UNDP चाहिँ 2022 सालमा ल्याइएछ। किन भन्दाखेरि यो USAID नेपालमा फेल खायो, राजा महेन्द्रले चाहिँ आइएनजिओहरूलाई सम्पूर्ण रूपमा पूर्ण रूपमा बन्द गराइदिने गरेको रहेछ यहाँ। र कसरी बन्द भयो त भनेर चाहिँ 2022 सालमा एकजना मिहाली भन्ने चाहिँ के छ भने युजिन ब्रामर मिहाली भन्ने लाई चाहिँ यहाँ रिसर्च गर्न पठाइएछ बेलायतबाट, Foreign Aid and Politics in Nepal भनेर उनले रिसर्च गरेछन्। र यसमा उनले कस्तो खालको गरेको छ भने नेपालमा जब हामीले बीपी र मातृकाको कारणबाट द्वन्द्व स्थापना गरिसक्यौँ भनेर बुझेर हामीले आइएनजिओ लन्च गर्यौँ, तर द्वन्द्व स्थापना भइसकेको थिएन, त्यसमा यस्ता कारणहरू थिए भनेर उनले द्वन्द्व स्थापना भइसकेको भएदेखि हाम्रा आइएनजिओहरू सफल हुन्थे, तर त्यहाँ द्वन्द्व स्थापना भएको थिएन, हामीले बुझ्न गल्ती गरेर भनेर उनले निर्णय निकालेका रहेछन्। त्यसमा एउटा यति मार्मिक कुरा के छ भने कोइराला ब्रदर्स बीपी एन्ड मातृका भनेको छ र रोल अफ किङ त्रिभुवन र किङ महेन्द्र। किङ महेन्द्र चाहिँ उनीहरूका लागि एकदमै यो बाधक बनेको उनले रिपोर्ट बुझाएका रहेछन्। यसमा के भनेको छ भन्नुहुन्छ भने म भन्छु, फर्स्टमा उनले के भनेका छन्, the premise of the revolution of rising expectation was hardly true। मान्छेलाई अब रिभोल्युसन गर्न हाइली एक्सपेक्टेड छन् है भनेर बीपी पुष्पलालहरूले चाहिँ इन्डियामा गएर रिपोर्टहरू बुझाउँदै गर्दाखेरि उनीहरूले यहाँ कार्यक्रम ल्याए र ती कार्यक्रमहरू असफल भए। ती कार्यक्रमहरू असफल किन भयो भनेर चाहिँ मियालीलाई यहाँ स्टडी गर्न पठाइएको बेलामा उनले गरेका रिपोर्टहरूमा यो हार्डली ट्रु हो, थोरै मात्रै सत्य हो कि because a large majority of Nepalese were simply strong still, नेपालीहरूको मेजोरिटी अझै पनि स्ट्रङ छ, of a way of life different from their own and those who were either refuse to believe, change or struggle। कोही पनि चेन्ज गर्न र स्ट्रगल गर्न त्यहाँ अहिलेसम्म तत्पर पारिसकेका छैनन्। अर्को नम्बरमा छ status quo was reinforced by religious unity and attitude, by standard of conduct and morality and by social institution such as in the inheritance system। राजतन्त्र र धार्मिक एकता नै नेपालमा हाम्रा प्रोग्रामहरू लन्च गरेर हाम्रा उद्देश्य पूरा गर्न नदिनका लागि बाधक बनेका छन्। A number of donors, particularly the US, failed to understand this reality and took it for granted in the Nepalese would easily adopt new techniques and methods। नेपालीहरूले इजिली हाम्रा नयाँ टेक्निक र मेथडहरू लिइहाल्छन् भनेर चाहिँ सोच्नमा युएसले अलिकति छिटो निर्णय गर्यो र हाम्रा प्रोग्रामहरू फेल भए भनेर चाहिँ त्यहाँको गभर्मेन्ट अझै पनि has not will to administer development project to establish दियो भनेर चाहिँ हाम्रा विकासका नामका नाराहरू त्यहाँ स्थापना गर्न त्यहाँको गभर्मेन्ट अझै पनि इच्छुक छैन है भनेर उसले निष्कर्षमा के कुरा निकालेको छ भने उसले दुईटा पोइन्ट गरिदिएको छ। यदि यी कार्यक्रमहरू सफल पार्ने नै भएदेखि नेपालमा यति गरिनुपर्छ। यो 1962 2022मा गरेको। Two main formulas were how effective is aid as political tool। हाम्रो एडहरूलाई चाहिँ पोलिटिकल टुल, राजनीतिक इस्यु बनाएर त्यहाँ घुसाउनुपर्छ, and then it can deliver what it is expected to, र अनि मात्रै हामीले आशा गरे अनुरूपको फल पाउन सक्छौँ भनेर उसले यति गरेको रहेछ। अब योभन्दा पछाडि 2000 सरी युएनडिपी र मियालीको यो स्टडी पछाडि आसन राष्ट्रहरू बनाइएछ। यो पुरा गर्नका लागि Association of South East Asia Asian Nation भनेर चाहिँ बनाइएछ। अब आसन नेसन बनाउँदाखेरि चाहिँ के भयो त यहाँ भन्दाखेरि धेरै ठुलो क्षेत्र परेछ र यसमा चाहिँ अलिकति चाइनाहरूको पनि हस्तक्षेप बढिराख्ने खालको उनीहरूले बुझेपछि सेमुल हन्टिङटन भनेर 2025 सालमा उसलाई चाहिँ यहाँ स्टडी गर्नका लागि पठाइएको रहेछ। स्यामुल हन्टिङटनले चाहिँ के गरेछन् भन्दाखेरि development under development countries would lead to expectation that would exceed what could be provided by the state and that in these circumstances if popular participation were to be encouraged could lead to political breakdown. हामीले चाहिँ यो पार्टिसिपेसनको नारा लगाएर हाम्रा आइएनजीओहरू लन्च गर्न सक्यौँ भने मात्रै त्यहाँको पोलिटिक्सलाई ब्रेकडाउन गर्न सकिन्छ है भनेर उसले चाहिँ एउटा रिपोर्ट निकालेको रहेछ। त्योभन्दा पछाडि आएर के गरेछन् भन्दा इन्डिया र अमेरिका मिलेर एसिया पेसिफिक इकोनोमिक कर्पोरेसन भनेर बनाएछन्। यसमा चाहिँ एसिया पेसिफिक भनेपछि के भयो त भन्दाखेरि चाइना र रसिया पनि, उत्तर कोरिया पनि यसैमा इन्क्लुड हुने भएछ। अनि उनीहरूलाई फेरि टाउको दुखाइको विषय भएछ। एसिया पेसिफिक इकोनोमिक कर्पोरेसन भनेर 2046 सालमा बनाइएछ। अनि त्यसलाई चाहिँ नेटवर्क अफ मिलिटरी फेसिलिटिज गर्नका लागि भनेर उनीहरूले बनाए, तर चाइना र रसिया पनि यो भित्र पर्ने भएर उनीहरूको उद्देश्यहरू पुरा नहुने भयो। त्यसैले गर्दाखेरि उनीहरूले के गरे त भन्दाखेरि फेरि अमेरिकाले सन् 2004मा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन 2देखि 4सम्मको सोचमा भनेको छ, नेपाली मितिमा 2061 साल पर्छ भनेर बनाएछ। र यिनीहरूले के गरे भन्दाखेरि देशहरूलाई जातिगत सरी धार्मिक रूपमा विभाजन गरिदिने र नेटवर्क अफ मिलिटरी फेसिलिटिज लगेर लाने र ती देशहरूमा हाम्रा कार्यक्रम लन्च गर्दाखेरि हाम्रै सेनाबाट अनुगमन गराउने र विशेष गरेर फ्रान्सेली र जर्मनी सेनाहरू प्रयोग गरिने भनेर उनीहरूले भित्री रूपमा एकदमै गोप्य गरेका योजनाहरू हुन् यिनीहरू। अनि एमसीसी चाहिँ कसरी आएछ भन्नुहुन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ जब यो तरिकाले आयो, चाइनाले बेलैमा यसको कुरा बुझेछ, उद्देश्य बुझेछ। यो अनि उद्देश्य बुझेपछि के गर्यो भन्दा संसारका देशहरूलाई चाइना रसियाको गुटबन्दी र अमेरिकातिरको गुटबन्दीमा दुई फ्याकमा बाँडे। चाइनाको पक्षमा भए म्यानमार, थाइल्यान्ड, लाओस, कम्बोडिया भएछन्। युएसए को पक्षमा भएछन् सिङ्गापुर, भियतनाम र न्युट्रलमा बसेछन् नेपाल, इन्डोनेसिया, मलेसिया। र वीरेन्द्र राजालाई पनि अति नै प्रेसरमा पारेको रहेछ यो इन्डो पेसिफिक लागू गराउनका लागि। तर वीरेन्द्र राजाले चाहिँ त्यो बेलामा असंलग्न परराष्ट्र नीति अपनाउँछु, म कसैको पनि पक्षमा जान्न भनेर एकदमै भित्रबाट बुझेर गरेको रहेछ र जसरी हुन्छ नेपालबाट वीरेन्द्र राजालाई मार्नुपर्छ भनेर उनीहरूबाटै गरेको यो रणनीति रहेछ। र योभन्दा पछाडि ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रलाई पनि 2061 सालमा नै यसको एउटा केही संयन्त्र आइपुगेको र उनले पनि असंलग्न परराष्ट्र नीतिमै अडान राखे पछाडि चाहिँ अब राजतन्त्र नसिद्धाइकन यो कुरा पार लगाउन सकिँदैन भनेर उनीहरूले यहाँ 2061 सालदेखि चाहिँ बढी जोड दिएको। र यसका लागि नेपालका कसलाई चाहिँ अहिलेसम्म भनिसकिएको भन्दाखेरि शेरबहादुर देउवा, विद्या भण्डारी, केपी ओली, प्रचण्ड र प्रचण्ड माओवादीलाई चाहिँ उनीहरूले यही प्रपञ्च लागू गर्नका लागि इन्डियामा पालेर नै बनाइदिएको एउटा टिम रहेछ। इस्ट टिमोरमा र नेपालमा माओवादी यही टिमले गठन गरिदिएको रहेछ। र प्रचण्डलाई पटक पटक अमेरिकामा श्रीमतीको बिरामीको उपचार गर्न प्रचण्ड अमेरिका गएको, नेपालमा एमसीसी लागू गराउने गोप्य सम्झौता गर्नका लागि। र प्रचण्डले गोप्य रूपमा योजनाहरू मिलाइरहने र केपी ओलीको नामबाट नै यस्ता प्रोग्रामहरू सार्वजनिक रूपमा पास गराइदिने भन्ने उनीहरूको रणनीति रहेछ। यसमा ईश्वर पोखरेल, गोकुल बास्कोटा, प्रदीप ज्ञवाली, योगेश भट्टराई लगायतका पात्रहरूलाई पनि विस्तृत इन्डो पेसिफिककै ब्रान्च हो भनेर थाहा भइसकेको तर लुकाएर भारी कमिसनका साथ पास गराउँदै गरेको यो प्रपञ्च रहेछ। यसमा चाहिँ अब उनीहरूले विश्वका राष्ट्रहरूलाई कसरी विभाजन गर्यो? अहिलेसम्ममा 17वटा देश Sri Lanka, Ghana, Mongolia, Morocco, Honduras, Senegal, Georgia, Bolivia, Mozambique लगायतका 17वटा देशहरूमा उनीहरूले लन्च गरिसकेका। र अब भनेको उनीहरूको टार्गेट र एकदमै फर्टाइल ल्यान्ड, यी देशहरूको चाहिँ इकोनोमी सजिलै ध्वस्त पार्न हाम्रो व्यापार लान सकिन्छ भने उनीहरूले रोजेका देशहरू चाहिँ इन्डियाले रोजेको देशहरू चाहिँ Nepal, Brunei, Indonesia, Malaysia, East Timor, Syria, Cuba, Belarus, Sudan, Iran, Taiwan, Fiji, यी देशहरूमा चाहिँ सजिलैसँग हामीले हस्तक्षेप कायम गर्न सक्छौँ भनेर उनीहरूकै नेता र उनीहरूकै देशमा खोलिएका पार्टीहरू ती देशहरूमा लन्च गरेर प्रोग्रामहरू लन्च गरेर लगिएको रहेछ। र एमसीसीमा के गरिएको छ भन्दाखेरि चारवटा देशका सेना अमेरिका, भारत, जापान र अस्ट्रेलियाका सेनाहरू गर्ने। अमेरिकाबाट उसका उत्पादित सामानहरू नेपाल के अरे यो एसियाका राष्ट्रहरूमा ल्याउन टाढा हुन्छ, त्यसैले भारतमा ल्याएर थुपार्न र यहाँ व्यापार गर्ने, भारतलाई सेन्टर बनाएर भारतलाई चाहिँ म्याक्सिमम आर्थिक सहयोग गर्ने भनेर अमेरिका, जापान र अस्ट्रेलियाको नीति रहेछ र भारतलाई केन्द्रबिन्दु बनाएर यो चलिएको रहेछ। र नेपालमा चाहिँ के गरियो भन्दाखेरि अब आएर उनीहरूको उद्देश्य अनुरूप सन् 2007 सालमा मोदीले चाहिँ 7 सालमा एकजना, अलिकति ढिलै भए पनि राम्ररी सुन्नुहोस् है त, 2007 7 सालमा चाहिँ गुरप्रीत खुराना भनेर इन्डियाको एउटा व्यक्तिले चाहिँ एसिया पेसिफिक होइन इन्डो पेसिफिक भयो भने रसिया र चाइनालाई हटाउन सकिन्छ सजिलै भनेर एउटा थेसिस गरेछन्। र त्यो थेसिस चाहिँ मोदीले डोनाल्ड ट्रम्पलाई इन्डियामा बोलाएर भनेछन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इन्डो पेसिफिकको चाहिँ यहाँ छ र एमसीसी कसरी नेपालमा आयो भन्ने कुरा पनि यसमा छ। डोनाल्ड ट्रम्प इन्डियामा आए, डोनाल्ड ट्रम्प इन्डियामा आएपछि मोदीले यसरी यसरी चाहिँ चाइना र रसियालाई हामी ध्वस्त गर्न सक्छौँ, यसले चाहिँ जापान यो प्रोग्राम लन्च गर्दाखेरि जापान र इन्डियालाई कुनै पनि असर नपर्ने गरेर नेपाललाई केन्द्रबिन्दु बनाएर गर्नुपर्छ भनेर मोदीले डोनाल्ड ट्रम्पलाई बोलाएर भनेछन्। अब कसरी यो कार्यक्रमहरूलाई सफल बनाउने त भन्दा यो 7 सालमा बनाएको थेसिसको आधारमा रहेर मोदीले यो गरेको। अनि उनीहरूले निश्चित गोप्य पोइन्ट बनाएछन्। गोप्य पोइन्टहरूमा के गर्ने भन्दाखेरि यी देशहरूको सत्ता कब्जाका लागि प्रजातन्त्र र मानवाधिकारको नाराहरूलाई यथावत राख्ने, समाज कल्याणका कार्यक्रमहरू देखाउने र जाति, धर्म, भाषा आदिको नारामा पृथकतावादी समूहहरू खडा गर्ने, स्थानीयदेखि केन्द्रसम्म कम एजुकेटेड व्यक्तिहरूलाई मात्रै, कम एजुकेसनल स्ट्याटस भएका व्यक्तिहरूलाई मात्रै पदस्थापना गर्ने र एजुकेटेड र स्थानीय जान्ने मानिने व्यक्तिहरूलाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सफर गर्दा भएकै व्यक्तिहरूलाई चाहिँ सत्ता सहकार्यमा भाग लिनै नदिने र सकेसम्म मृत्युवरणै गराउने भन्नेसम्म पनि पोइन्ट रहेछ हेर्नुहोस्। र अर्को नम्बरमा छ सेना, प्रहरी र मिडियालाई कूटनैतिक रूपले कब्जामा ल्याउनु पर्ने यी देशहरूका र उनीहरूका कार्यक्रम लन्च गर्नुपर्ने। र अहिले यी कार्यक्रमहरू लन्च गर्नका लागि उनीहरूले कति ठाउँमा चाहिँ पोर्टहरू राखेका रहेछन् भन्नुहुन्छ भने इन्डोनेसिया, चुकमाला आइल्यान्ड, मलक्का, श्रीलङ्का, सिङ्गापुरमा पोर्ट राखिसकेका छन् भने मलक्कालाई उनीहरूले चाइना र चाइनाको व्यापार कन्ट्रोल गर्ने मुख्य माध्यम, त्यहाँबाट अफ्रिकातिर चाइनालाई जानु नदिने मुख्य माध्यम बनाएका रहेछन्। त्यो गरेर चाहिँ चाइनाले चाहिँ बिआरआई भनेर चाहिँ एउटा कार्यक्रम ल्याएको रहेछ। बिआरआईमा चाहिँ बिआरआई बेल्ट एन्ड रोडमा चाहिँ चाइनाले 152 देशलाई आर्थिक सहयोग उपलब्ध गराउने भनेपछि नेपालले त्यसमा सहमति जनायो। ल तैँले नेपालमा सहमति जनाइस्, अब एमसीसीमा जमाउनु पर्छ भनेर चाहिँ उनीहरूले अहिले उनीहरूलाई कमिसनका साथ एग्रिमेन्ट गराइसकेका रहेछन्। यो चाहिँ पहिल्यै एग्रिमेन्ट भइसकेको छ एमसीसी। उनीहरूले अब छ्यास पास गर्न मात्र विवाद आएको कारणले बाँकी रहेको रहेछ। र अब चाइनाको चाहिँ उसमा बिआरआईमा चाहिँ सैन्य फोर्स छैन, यो एमसीसीमा प्रष्ट रूपले सैन्य फोर्स छ। र इन्डो पेसिफिक चाहिँ जब मोदीले डोनाल्ड ट्रम्पलाई बोलाएर उनले त्यो भने, डोनाल्ड ट्रम्पले अमेरिका सरी बाराक ओबामालाई पहिले भनेको छ। बाराक ओबामाले एन्थ्रोपोलोजिस्ट, सोसियोलोजिस्टहरूलाई चाहिँ त्यहाँ राखेर युएसएआइडी मार्फत नेपालमा एमसीसी लाउन सकिन्छ सकिँदैन भनेर एउटा भेला गराएका छन्। र उनीहरूले चाहिँ नेपालका जनताहरू धेरै जान्ने भइसके, धार्मिक क्रियाकलाप पनि गर्न सकिँदैन र एनजिओहरूलाई वास्तविक रिपोर्ट पनि दिँदैनन्, सकिँदैन, रिपोर्ट सङ्कलन गर्न सकिँदैन भनेपछि चाहिँ इन्डियाको माध्यमबाट यही इन्डो पेसिफिकको माध्यमबाट चाहिँ एमसीसी कार्यक्रमलाई नेपालमा लन्च गर्ने र यसका लागि विभिन्न देशहरूमा जस्तै सीमा विवादहरू बढाइदिने र त्यहाँ चाहिँ लगेर अन्तर्राष्ट्रिय सेना राख्न सजिलो वातावरण बनाउने भनेर नै नेपालको कालापानी र यो अहिले जुन जुन ठाउँमा लिम्पियाधुराहरू भनेको छ, लिम्पियाधुरा त्यहाँ सबै अमेरिकाको सल्लाह अनुसार इन्डियाले ल्याएर नेपालको के उसको नक्सा चेन्ज गरेको रहेछ अहिले अन्तिम रणनीति। किन भन्दाखेरि नेपालको उत्तरमा फेरि ल्याएर सबैतिर चाहिँ हाइड्रो पावरमा लगानी गरेको छ एमसीसीले हाइड्रो पावरमा लगानी गर्ने, एमसीसी एउटा 55 अर्बको लोभ नेपालीहरूलाई देखाइदिने र त्यसले चाहिँ 33,000 मेगावाट जलविद्युतमा लगानी गरिदिने र यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनिदिने। त्यति भएपछि सबै नेपालीहरू मक्ख पर्छन्, नेताहरूलाई भित्रबाट कुरा बुझाउने र नेपालमा लगेर फेरि इन्डो पेसिफिकका सैनिकहरू राख्ने चारवटा देशका क्वाड्रिलेटरल सैनिक फोर्स भन्दो रहेछ यसलाई, क्वाड्रिलेटरल सैनिक फोर्स है, चारवटा देशको सैनिक फोर्सलाई क्वाड्रिलेटरल फोर्स भनेर बनाएका रहेछन् उनीहरूले, क्वाड्रिलेटरल सेक्युरिटी स्ट्राटेजी। र नेपालको उत्तरी इलाकामा र त्यो लिम्पियाधुरा भन्ने ठाउँमा कालापानीमा चाहिँ राष्ट्रसङ्घका भन्दा पनि फ्रान्स र जर्मनीका सेना ल्याएर राखेर चाइनालाई टार्गेट गर्ने भनेर उनीहरूको मुख्य गोप्य रणनीति अनुरूप यो कार्यक्रम ल्याइ पुर्याइएको रहेछ। र यसमा चाहिँ सबैभन्दा पहिले एमसीसीलाई चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत ल्याउनुपर्छ भनेर अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर अर्जुन कार्की चाहिँ अमेरिकाको राजदूत भएकालाई उनीहरूलाई भारी कमिसनका साथ यहाँ यो प्रोग्राम लन्च गर्न सबैभन्दा पहिले 2017 मा लगाइएको रहेछ भने उनीहरूले चाहिँ धेरै जलविद्युतमा लगानी गरिदियो, त्यसले पछि आफूलाई फाइदा हुन्छ र थोरै चाहिँ ट्रान्सपोर्टेसनमा गरिदियो, जसले गर्दाखेरि हाम्रा उत्पादित सामानहरू कुना कुनामा पुर्याएर बेच्न सजिलो हुन्छ भनेर बनाएको रहेछ यो एमसीसीको लगानी 55 अर्ब। र अब आएर यी सबै षड्यन्त्रहरू हामीले बुझिसके पछाडि के गर्ने त भन्दाखेरि के गर्ने भन्दाखेरि आएको छ यो बीआरआईको विरुद्धमा ल्याइएको छ, तर बीआरआईमा चाहिँ चाइनाले सैन्य फोर्स स्थापना गर्ने भनेको छैन। यसमा प्रष्ट रूपले सैन्य फोर्स आउनेछ र अन्तिममा गएर अमेरिका र इन्डियाको एउटा गोप्य 2014 सालमा गरेको एउटा, सरी 2018मा गरेको जुनमा सिङ्गापुरको साङ्ग्रिलामा मोदीले चाहिँ यो कार्यक्रममा सबै एसियन राष्ट्रहरूलाई सहभागी हुनका लागि आह्वान गरे। त उनले के भनेका छन् भने सेक्युरिटी माइक र अमेरिकाका विदेश मन्त्रीलाई त्यहाँ इन्डियामा बोलाइयो। उनको नाम छ माइक पोम्पियो। इन्डिया आएर एक्सटर्नल अफेयर्स मिनिस्टर्स जयशङ्करले उनलाई चाहिँ गोप्य रूपमा यी सबै कुराहरू बताए र बताउँदै लगेर चाहिँ इन्डिया र जापानलाई चाहिँ कुनै पनि असर नपर्ने गरेर यी कार्यक्रमहरू चाहिँ हामीले नेपालबाट चाइनामा टार्गेट गरेर लन्च गर्नुपर्छ भनेर उनले गोप्य रणनीति बनाएर चाहिँ इन्डो पेसिफिकमा पहिल्यै नेपालले असंलग्नताको नीति उजागर गरिसकेको छ। त्यसैले गर्दाखेरि हामी एमसीसीमा चाहिँ कार्यक्रम हो है भनेर यो इन्डो पेसिफिकभित्र घुसाएर लैजाउँ र नेपालमा लन्च गर्नका लागि अहिलेसम्म ल्याइएको रहेछ। यति बुझ्दा बुझ्दै सबैले बुझाउँदा बुझाउँदा एउटा कुरो बुझ्दै नबुझेका यस्ता कुराहरू केही पढ्नै नजानेका भुस भुसलाई उनीहरूको रणनीति स्वरूप त राखिएकै रहेछ। अनि अर्को कुरा यहाँ जातीय दङ्गा र धार्मिक दङ्गा उनीहरूको रणनीति स्वरूप, दोस्रो विश्वयुद्धको रणनीति स्वरूप गराइसकेकै रहेछन् र नपढे।